दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ रिभ्यू भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज भुन्टी सिरियलको नयाँ एपिसोडको रिभ्यू तथा अब आउने एपिसोड सम्बन्धी अपडेट लिएर तपाईहरुमा आएको छु। दर्शकवृन्द, हो भुन्टी र भूपेन्द्रलाई यति बेला उनी शङ्कर र भीमहरू मिलेर यति बेला नराम्रो व्यवहार गरिरहेका छन्। दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हो दर्शकवृन्द, भीमकै कारणले भुन्टी र भूपेन्द्र हस्पिटल लैजानु परेको थियो र आखिर हस्पिटल बस्दै गर्दा पनि त्यहाँ उनलाई ती टोले गुन्डाहरूले गएर भेट्न छाडेनन्। त्यहाँ गएर भेट्न छाडेनन् र उनलाई उक्साउन छाडेका छैनन्। त्यहाँ टोले गुन्डा गएर भेटेर फर्किँदै गर्दा भुन्टीले उनलाई नराम्रो सबक सिकाएकी छिन्। आगामी दिनमा दाजुभाइको बिचमा परिस् भने तेरो र तेरो श्रीमतीको सम्बन्ध कसरी बिगार्नुपर्छ मलाई मात्रै थाहा छ भनेर उनले भनेकी थिइन्। दर्शकवृन्द, अब आखिर के साँच्चै नै अब त्यस्तै होला त दर्शकवृन्द? किनभने टोले गुन्डाले उनलाई उचाल्न छाडेको अवस्था छैन यति बेला दर्शकवृन्द, छाडेका छैनन् भने उता भीम भने त्यही बाटोमा हिँडिरहेका छन्। उता पूर्णिमा र टोकलेको पनि अवस्था त्यस्तै छ दर्शकवृन्द। आखिर टोकले र पूर्णिमा पनि बजार झरेका थिए, केही गरौँला उतै बसौँला भनेर, तर त्यहाँ आफ्नो बुवाको दर्दनाक अवस्था देखेपछि अब के गर्ने हुन् त, त्यसको लागि पनि थाहा छैन दर्शकवृन्द। अब उनका ती सानी आमालाई त जेल पठाए, तर अब उनका बुवा के गर्लान् त, त्यहाँ उनीहरूले के गर्लान् दर्शकवृन्द, त्यो पनि हामीले कुर्नु पर्ने हुन्छ। त दर्शकवृन्द, उता भुन्टी र भूपेन्द्रलाई अब चौकी पुर्याउनु पर्छ, उसको बिजनेसमा कहिले पनि सफल हुन दिनु हुँदैन भनेर भनिरहेका ती भीम र उनका साथी गुन्डाहरूले अब उनलाई जसरी पनि चौकी पुर्याउनु पर्छ भनेका छन्। माया गर्दै खाना खिलाइरहेकी भुन्टीलाई पनि उनले अब हतियार बनाउने भन्दैछन्। त्यहाँ भुन्टी किचनतिर गएकी थिइन् भने अफिसतिर जाँदै थिए भूपेन्द्र। त्यत्तिकै क्रममा जब भीम प्रहरी चौकी जाने गर्छन् र त्यहाँ उनी जानै खोज्दा दर्शकवृन्द, त्यहाँ भुन्टीले ती सबै कुरा सुनेकी थिइन्। अब भुन्टी त्यहाँ टुप्लुक्क आइपुगेकी थिइन् दर्शकवृन्द। आखिर भुन्टी त्यहाँ आइपुग्दा उनी म आत्ते जस्तो गरेर म बाहिर जान थालेको भाउजू भनेर उनले भनिरहेको अवस्था थियो दर्शकवृन्द। आखिर किन अतालिएका थिए त? त्यति क्रममा उनी सरासर झर्छन् र भुन्टी पनि पिछा गर्दै झरेकी हुन्छन्। जब उनी गेटमा जाँदै गर्दा भुन्टीले जो ठुलो स्वरले भन्छन् एकछिन भनेर, जब उनी टक्क रोकिए दर्शकवृन्द, भुन्टी रिसले आगो भएकी छिन्। साँच्चीकै के भुन्टीले अब भीमलाई कारवाही गर्लिन् त? के अब हामीले त्यो देख्न पाउनेछौँ त आउँदो एपिसोडमा? पक्कै पनि भुन्टी र भूपेन्द्र मिलेर ती टोले गुन्डा शङ्कर र भीमलाई कारवाही गर्नुपर्छ पनि भनेर भन्न चाहे। आखिर बालकुमारीले पनि भुन्टीलाई यति बेला नराम्रो सोचिरहेको अवस्था छ दर्शकवृन्द। उनले अब के अगाडिको एपिसोडहरूमा हामीले यही देख्न सकौँला कि भुन्टी र भूपेन्द्रले अब सबैलाई कारवाही गर्नेछन् पनि कामना गर्न चाहे। र ती बालकुमारी पनि एउटा दुई जिब्रे खालकी रहेछन् दर्शकवृन्द, केही बेला खुसुक्क र केही बेला ठुसुक्क पर्ने हो। दर्शकवृन्द, यति भन्दै आजको यो छोटो भिडियोबाट बिदाउन चाहन्छु। अर्को रिभ्यूमा फेरि भेटौँला। भूपेन्द्र र भुन्टीको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त, नमस्ते, जय नेपाल।